डीआईजी छविलाल जोशीलाई 5 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अदालतको अनुमति। दर्शकवृन्द, सहकारीको रकम अपचलन प्रकरणमा पक्राउ परेका गोर्खा मिडिया प्रालीका पूर्व सञ्चालक तथा पूर्व डीआईजी छविलाल जोशीलाई 5 दिन प्रहरी हिरासतमै राखेर अनुसन्धान गर्न म्याद थप गरिएको छ। जोशीलाई अनुसन्धानका लागि प्रहरी हिरासतमा राख्ने कि नराख्ने भन्ने बहसपछि न्यायाधीश चन्द्रकान्त पौडेलको इजलासले 5 दिनको म्याद थप गरेको हो। विभिन्न 5 सहकारीबाट गोर्खा मिडियामा गएको 65 करोडभन्दा बढी रकम अपचलनमा उनको पनि संलग्नता रहेको भन्दै काठमाडौँबाट पक्राउ परेका जोशीलाई आइतबार पोखरा ल्याइएको थियो। आइतबारै पक्राउ पुर्जी जारी गरेर पक्राउ गरी जिल्ला अदालत कास्कीमा सोमबार उपस्थित गराइएको हो। सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धी संसदीय छानबिन विशेष समितिले अध्यक्ष गीतेन्द्र बाबु अर्थात् जीबी राई, कोषाध्यक्ष कुमार रम्तेल, तत्कालीन सञ्चालक जोशी र प्रबन्ध निर्देशक रवि लामिछानेलाई कानुन अनुसार कारबाही गर्न सिफारिस गरेको थियो। त्यही सिफारिसका आधारमा जोशीलाई पक्राउ गरिएको हो। पोखराको सूर्यदर्शन सहकारीबाट गोर्खा मिडियामा 5 करोड रुपियाँ गएको देखिएको छ। त्यही गोर्खा मिडिया विरुद्ध कास्कीमा जाहेरी परेकाले जोशीलाई पोखरा ल्याइएको हो। पोखराका 22 जना सूर्यदर्शन सहकारी पीडितले गत माघ 22 गते रवि लामिछाने, दिपेश पुन सहित 4 जना र गोर्खा मिडिया प्राली सहित 14 संस्थालाई विपक्षी बनाएर जाहेरी दिएका थिए।
के तपाईँ प्लस 2 सकेर विदेश जाने सोचमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने सक्सेस पाथ एजुकेसनल कन्सल्टेन्सी तपाईको लागि बेस्ट चोइस हुन सक्छ। सो आजै सक्सेस पाथ एजुकेसनल कन्सल्टेन्सीमा सम्पर्क गर्नुहोस् र आफ्नो विदेश जाने सपना पूरा गर्नुहोस्।
पीडितको जाहेरीलाई प्रहरीले पूरक जाहेरीका रूपमा लिएको थियो। जोशीलाई म्याद थप गरी अदालतमा उपस्थित गराउँदा खबरदारीका लागि सहकारी पीडित पनि अदालत प्राङ्गण पुगेका थिए। त्यसअघि पीडितले रवि लामिछानेलाई पनि पक्राउ गरी अनुसन्धानमा ल्याउन जिल्ला प्रशासन कार्यालय अगाडि नाराबाजीसहित प्रदर्शन गरेका थिए। रवि लामिछानेलाई पक्राउ गर्न लागि भन्दै शहीद चोकको चौतारामा भेला भएका रासोपाका नेता कार्यकर्ता र सहकारी पीडित केही समय आम्ने सामने भएका थिए। सहकारीको रकम ठगी आरोपमा पक्राउ परेका गोर्खा मिडिया नेटवर्क प्रालीका तत्कालीन सञ्चालक एवं नेपाल प्रहरीका पूर्व डीआईजी छविलाल जोशीलाई सोमबार कास्की जिल्ला अदालतमा उपस्थित गराइएको थियो। प्रहरीले जोशीमाथि अनुसन्धानका लागि म्याद थप गर्नका लागि अदालतमा लगेको थियो र अहिले 5 दिनको म्याद पनि थप गरिएको छ। जोशीलाई आइतबार काठमाडौँबाट पक्राउ गरी साँझ पोखरा लगिएको थियो। पोखराको सूर्यदर्शन सहकारीको बचत ठगीको अनुसन्धानका लागि जोशीलाई प्रहरीले काठमाडौँबाट नियन्त्रणमा लिएर कास्की लगेको हो। गोर्खा मिडियाका अध्यक्ष गीतेन्द्र बाबु अर्थात् जीबी राई, प्रबन्ध निर्देशक रवि लामिछाने र सञ्चालक जोशीको हस्ताक्षर चल्ने गरी खोलिएको खातामा विभिन्न सहकारीबाट 65 करोड 54 लाख ल्याएर खर्च गरिएको थियो। कास्की प्रहरीका प्रमुख एसपी मोहन थापाले जोशीलाई पोखराको सूर्यदर्शन सहकारीको रकम ठगी सम्बन्धी अनुसन्धानका लागि नियन्त्रणमा लिएको बताएका हुन्। सूर्यदर्शन सहकारीको बचत अपचलन प्रकरणमा गत वर्ष पहिलो चरणको अनुसन्धान टुङ्ग्याएर मुद्दा अदालत पुगेको थियो। उनले भने, त्यसपछि पूरक जाहेरी र पोखरा महानगरपालिकाको प्रतिवेदनपछि दोस्रो चरणको अनुसन्धान जारी थियो। संसदीय समितिको प्रतिवेदन पनि आइसकेको छ। त्यही क्रमका कसुरमा संलग्न थप मानिस अनुसन्धानका लागि तानिएका हुन्। बचतकर्ता सर्वसाधारणले दिएको पूरक जाहेरीलाई तत्कालीन गृहमन्त्री लामिछानेले दबाएका थिए। साथै उनले अनुसन्धानमा पनि अवरोध गरेपछि छानबिन गर्न संसदीय विशेष समिति बनेको थियो। समितिले गोर्खा मिडियाका सञ्चालकहरू जीबी राई, रवि लामिछाने, कुमार रम्तेल र छविलाल जोशीलाई कारबाही गर्न सिफारिस गरिएको थियो। राई फरार छन् भने रम्तेल पूर्वपक्षका लागि कास्की कारागारमा छन्। समितिले चारैजनामाथि ठगी, किर्ते, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणका दफा आकर्षित हुने निष्कर्ष निकालेको थियो। यता राष्ट्रिय स्वतन्त्र पार्टीका तत्कालीन महामन्त्री मुकुल ढकालले भने सभापति रवि लामिछानेलाई तत्काल समातेर प्रहरीलाई बुझाइदिन आग्रह गरेका छन्। सोमबार सामाजिक सञ्जालमा लेख्दै उनले सहकारीको रकम अपचलन गरेका लामिछानेलाई पार्टीभित्र बसिरहन छुट नभएको बताउँदै समातेर प्रहरीको जिम्मा लगाउनु पर्ने बताएका हुन्। आफ्नै कार्यकर्तालाई ढाल बनाएर पार्टीको कार्यालयमा बसेका लामिछानेलाई तत्काल समातेर प्रहरीलाई बुझाउन रासोपाका कार्यकर्ताहरूलाई समेत अनुरोध गरेका छन्।
के तपाईँ प्लस 2 सकेर विदेश जाने सोचमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने सक्सेस पाथ एजुकेसनल कन्सल्टेन्सी तपाईको लागि बेस्ट चोइस हुन सक्छ। सो आजै सक्सेस पाथ एजुकेसनल कन्सल्टेन्सीमा सम्पर्क गर्नुहोस् र आफ्नो विदेश जाने सपना पूरा गर्नुहोस्।